हिरो केटाहरू, आमामा, मनोज दाईको छोरा लियो यतै छ, यता छ मेरो छोरा। के हो केटाहरू यार, चाइनिज केटाहरू हो क्या तिमीहरू यार? यहाँ आउन, उयो यो कुकुरलाई, कुकुर के ल, ओ यहाँ आइज, ओइ ए, टोक्छ है।
जहिले पो भागिन्छु।
के र? ल फाइनली हजुरहरू, हामी चाहिँ हल्का यसो फ्रेस भएर पनि भोट हाल्न लाग्यो। ल त हजुरहरू, भोट पनि हालिसक्यो। यहाँनिर टक्कसँगले चिनो होइन, हामीले केमा हाल्यो, आधी आधी बाँडौँ भनेको थिएँ, उसले केमा हाल्यो मलाई नै थाहा छैन त्यो कुरा होइन हजुरहरू, न तपाईँहरूलाई त थाहा हुने कुरा नै भएन। यहाँनिर हेर्नु न, यो चिज चाहिँ पहिला हामी स्कुल पढ्दाखेरि चाहिँ यसलाई धुप्पी भन्थ्यौँ। यो चाहिँ छुना, यो धुप्पी नि, धुप्पी नि। अँ, फुल खाऊ त, फुल खाऊ न, एक दुईवटा चुपे टिपेर। अँ, अनि यो फुल चाहिँ। नमस्ते मम्मी। नमस्ते भन्नु न।
नमस्ते।
तपाईँ हो? नमस्ते मम्मी।
नमस्ते।
मेरो मम्मी चाहिँ यस्तै हुनुहुन्थ्यो क्या, यस्तै हुनुहुन्थ्यो। के छ राजेन बाङ्गा? ठिक छ बाङ्गा?
एकदम, एकदम राइट। वंश हो र भनेर विरोध गर्नु थाल्यो।
रिस पो उठिजान्छ होइन? सो हेलो एन्ड नमस्ते गाइजहरू, के छ तपाईँ? हालखबर सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। टक्कसँगले आज मनोज दाईको घरबाट बिहानै उठेर यसो फ्रेस भएर अनि हल्का मैले टिका लगाएको देख्दै हुनुहुन्छ नि होइन, यहाँ भाउजू चाहिँ अब डाइरेक्ट भन्नुपर्दा माता हुनुहुन्छ होइन, अनि उहाँसँग उपचार गरेर अहिले तपाईँहरूमा जोडिएको छु। अनि आज चाहिँ भोट हाल्ने दिन, अनि अहिले चाहिँ 9 बजी भइसकेको छ, हामी गएको पनि छैन, अब जानुपर्ने हुन्छ एकैछिनपछि। तर त्योभन्दा अगाडि चाहिँ यहाँतिरको वरिपरि यसो म तपाईँहरूलाई देखाउने छु। यहाँ फुलहरू हेर्नु न, कस्तो मजाले फुलेको रहेछ भाउजूहरूकोमा। अनि यो छ भाउजूको मन्दिर, यस्तै छ ल टक्कसँगले। यहाँ आलुहरू रोप्नु भएको छ, धनियाँहरू, सल्लाहहरू दामी छ। यो टक्कसँगले घर पनि उहाँहरूको चटक्क छ है। अनि अब भोट हाल्न चाहिँ एकैछिन मात्रै जाने, भोट हाल्न चाहिँ एकैछिनपछि मात्रै जाने। के देखाउँ तपाईँहरूलाई, यो पारेको चाहिँ लुदिनै, घाम यहाँ चाहिँ यतादेखि आउँछ, अनि लुदिन हो त्यो पारेको। यहाँ तल चाहिँ लुदिन टार बस्छ यता तल। अनि अहिले एकछिन यता माथि जाने, मनोज दाईको बाबाहरूकोमा, मेरो मम्मीको बहिनीहरूको घर जाने अहिले एकैछिनपछि। अनि म चाहिँ हल्का अब के भनौँ होइन, अलिकति अब बिरामी बिरामी टाइपको पनि छु, त्यो उयो भनौँ न, अब बुझ्नु न तपाईँहरूले, यसो टिकाहरू लगाएको होइन, अचेताहरू छर्किरहेछ। अनि अब माथि छुनाहरूकोतिर जान्छौँ, त्यतिखेर भेट्नुपर्छ ल हजुरहरू। टक्कसँगले हामी चाहिँ खाना पनि खायो, अनि आन्टीहरूकोमा चाहिँ गएन अहिले, भरे भोट हालिसकेपछि मात्रै जाने, उहाँहरू भोट हाल्न जानुभएको रहेछ होइन। अनि यहाँनिर चाहिँ हाम्रो हिरो केटाहरू, आमामा, मनोज दाईको छोरा लियो यतै छ, यता छ मेरो छोरा। के हो केटाहरू यार, चाइनिज केटाहरू हो क्या तिमीहरू यार? यहाँ आउन, उयो यो कुकुरलाई, कुकुर के ल, ओ यहाँ आइज, ओइ ए, टोक्छ है।
जहिले पो भागिन्छु।
के र? लु, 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 मुखमा लाउनु हुँदैन, हात धुनुपर्छ नि फेरि यो गरेपछि ल। यो चाहिँ फेरि यिनीहरूको पप्पी रहेछ, भाग्दैछ। खै केटा आऊ लु, लियो यहाँ आइज, सुरुवाल माथि तान भाइ। चप्पल हेर कत्रो लगाएको। रेमिन, रेमिन यता हेर न, के छ तिम्रो खबर? ठिक छ? तिमीहरूको गोठ खै? गोठ कहाँ छ अरे? लु हिँड त, गोठमा हिँड त, लु गोठमा हिँड। कतिपय साथीहरूलाई चाहिँ एउटा कुरा नि, के अरे, बचपनको कुरा कतिको याद आउँछ होइन। अनि यहाँ रेमिनहरूको चाहिँ यहाँनिर गोठ रहेछ। लु लु गोठमा लु बस त केटा हो। ए भत्काएछ नि त। अनि यो चाहिँ यिनीहरूको गोठ अरे। लु भित्र छिर खै। ए यता रहेछ नि त। आम्मामा, हेर। अलि त जा त भाइ, अलि त जा। आम्मामा, हेरौँ त नि। यस्तो यहाँ पनि भाइ खेलिरहेको छ। बचपनको कुरा चाहिँ यसले झल्काउँछ है, होइन त? हामी पनि पहिला सानोमा यसै गर्थ्यौँ, तपाईँ पनि गर्नुहुन्थ्यो, जुन तपाईँले भिडियो हेर्नुहुन्छ नि, तपाईँ पनि यसो गर्नुहुन्थ्यो क्या पहिला। त्यो कुरा 100% मलाई थाहा छ। ल फाइनली हजुरहरू, हामी चाहिँ हल्का यसो फ्रेस भएर पनि भोट हाल्न लाग्यो। तिमी भोट केमा अरे बुढी? भन्दै भन्दैन, म पनि भन्दै भन्दिनँ। यो भोट भन्यो भने सबैजना रिसाइहाल्छ, सबैजना आफन्त मान्छे छ, भन्दै भन्दैन, भन्दैन भन्ने हो।
भोट त त्यहीँ हाल्ने हो होइन बुढी? अरू सबै गाउँको दाजुभाइहरू चाहिँ आफू आफू गइसक्नु भयो, किनभने अलिकति हाम्रो चाहिँ अलिक अघि भने नि पूजाको कारण होइन, उपचार गर्नु कारण चाहिँ अलिक छुट्यो कि हामी चाहिँ हजुरहरू। ल त हजुरहरू भोट पनि हालिसक्यो, यहाँनिर टक्कसँगले चिनो होइन, हामीले केमा हाल्यो आधी आधी बाँडौँ भनेको थिएँ, उसले केमा हाल्यो मलाई नै थाहा छैन त्यो कुरा होइन हजुरहरू, न तपाईँहरूलाई त थाहा हुने कुरा नै भएन।
मेरो त चिनो देखिँदैन।
अनि यतापट्टि चाहिँ यहाँभित्र यता हुँदैछ क्या, भिडभाड छ होइन, यता पनि छ भिडभाडी। अनि भिडभाडमा चाहिँ अब त्यो जुन भइरहेछ नि त त्यहाँ चाहिँ देखाउन अलिकति नमिल्ने भएको कारण चाहिँ मैले देखाइनँ, त्यही भएर हजुरहरू होइन देखाइनँ है ल, त्यसको लागि सरी।
भोट लाएर आउनेहरू यताबाट।
भोट लाएर आउनेहरू यताबाट आउँदैछन्।
कसलाई चाहिँ देखाउने छ? नमस्ते भाउजू।
के सानो अघि चिनेको थिएन, रिस पो उठिजान्छ।
म चाहिँ अनि त्यसो भन्नुहुन्छ, म लाज लाग्छ। म चाहिँ के हुँदै बसिरहेको छु।
ल हजुरहरूले एकैछिनपछि भेट्नुपर्छ है। ल त हजुरहरू हामी चाहिँ फर्किँदैछौँ हिँड्दै। अनि यहाँनिर हाम्रो ग्राउन्ड देखाउँ भनेर चाहिँ क्या दामी रहेछ। अनि यहाँ धेरै दिन बस्यो भने चाहिँ यहाँ आउनुपर्छ गोल खेल्नुलाई, भुन्टीलाई पनि गोल खेलाउने हो। अनि यहाँ त ल जय चन्नेको घर। अनि हामी चाहिँ लाग्यो भोट हालेर पनि। गर्मी चाहिँ गाउँमा पौवा भन्ज्याङ हेरेर चाहिँ धेरै छ हजुरहरू, पौवा भन्ज्याङ हेरेर चाहिँ धेरै छ है गर्मी, यस्तै छ ल। ए एकचोटि हाई भन्दै बुढी। ओ हेलो हेलो गर्ल्स, यता आएर हिँड्नु परेर बिच्किरहेको छौँ यहाँ, बाइकमा नल्याएको कि अनि बिच्किरहेको छ पुरै, पुरै बाइकमा नल्याएको बिच्किरहेको छ है। यस्तो छ ग्राउन्डमा, यहाँदेखि चाहिँ दामी देख्दो रहेछ, उहाँ लुदिने यता पर। यस्तै छ हजुरहरू। फर्क्यो हामी चाहिँ अब। ल है त ल हजुरहरू हामी चाहिँ फर्किँदैछौँ। फर्किँदा फर्किँदा चाहिँ यहाँनिर यो फुलहरू, यो कस्तो खालको फुल बुढीले पनि टिपेकी छिन्। उता हुनुहुन्छ हाम्रा छुनार, दुईजना छुनार हुनुहुन्छ, उहाँहरूसँग भेट भयो अहिले फर्किने क्रममा। अनि उहाँहरूको चाहिँ घर माथि छ नि छुना, लेकमा छ उहाँहरूको घर। अनि हामी फर्किँदै, तर यहाँनिर हेर्नु न यो चिज चाहिँ पहिला हामी स्कुल पढ्दाखेरि चाहिँ यसलाई धुप्पी भन्थ्यौँ। चाहिँ छुना यो धुप्पी नि, धुप्पी नि, फुल खाऊ त, फुल खाऊ न एक दुईवटा टिपेर।
फुल खानु कि यस्तो?
अनि यो फुल चाहिँ
यो त चुत्रो जस्तो हुँदो रहेछ।
अनि यो कति आउँछ हुन्छ त? यो चाहिँ हामी स्कुल पढ्दाखेरि खाजा हो क्या हाम्रो, यताको नि छुइनँ पहिला।
तपाईँ पढेको स्कुल अघिकै हो भनेर सोधौँ भनेको थिएँ। तपाईँ पढेको स्कुल अघिकै हो?
तर लास्ट अमिलो कस्तो छ, अमिलो मन पर्यो। लास्टै अमिलो छ। स्कुल पढ्दाखेरि चाहिँ यस्तो खाइन्थ्यो क्या। गाउँघरको घुमाइ यस्तै छ हजुरहरू। ल फाइनली घर आइपुग्यो। केटाहरू कहाँ गएछ त? ए लियो कहाँ गएछ केटाहरू? कोही हुनु न त घरमा त। लियो कहाँ गयो भाउजू? ए ल भाउजू आइपुग्यो फाइनली हामी चाहिँ घर। गाउँघरमा आउँदाखेरि हिँडेर यात्रा गर्ने मजा आउँछ। यहाँनिर चाहिँ केटाहरू के गरिरहेको छ केटा? तिमीहरूले के ढाड खनेको यार?
यो दुलो पराएको नि।
ए अँ तर तिमीहरूको हात बिग्रिन्छ।
दुलो पराएको छ।
केटाहरू चाहिँ यहाँनिर खेलिरहेछ। अब जाने बेला भएको छ हामी आन्टीहरूको घर। हँ माथिल्लो घर नजाने मम्मीहरूकोमा बोजूहरूकोमा? ल ल छोड्दै त्यसो भए। अनि अब बुढीहरूमा चाहिँ जानुपर्ने छ माथि छुनारको घर होइन। हजुरहरू लाग्यो है हामी चाहिँ छुनारको घर। छुनार के गर्दै हुनुहुन्छ? अब भेटेर गफगाफ गर्ने हो। भेट्न त भेटिसकेको छुनारलाई, नमस्ते पनि ठोकिसकेको। उहाँ चाहिँ अहिले भोट हालेर आइसकेर घरमै घर काम गर्दै बस्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ होला। घर यता माथि छ टक्कसँगले। को होइन को आउँदैछ? हेर्नु न गाइस, यो केटी को?
हेलो नमस्ते।
स्टाइल चाहिँ कहाँ हिँडेको?
फिदिम नि अब जानुपर्ने भयो।
हँ अहिले
फिदिम जाने माम खानु, अब मम्मीसँग बस्ने।
खै मम्मी?
मम्मी यहीँ हुनुहुन्छ, जानु ल।
ए ल अनि कस्तो अनि त चाहिँ गइहालेको अनि
दाजु भाउजू ल म अनि गइहाल्नु पर्ने नि अवस्था यस्तै छ त, बेटिका लगेर दाजुहरूसँग, निशान दाजु, जेक्रस दाजु अनि म अनि खोइ एकजना को छ, साजन मामा हो कि को छ, गइहाल्नु पर्ने भयो त।
के भएर चाहिँ? ए को को? ए ल ल लु जा, ल ल ल ल ल ल।
ल जानु ल, बाई बाई।
कतिखेर आउने अनि भोलि?
हजुर म त अब 2 दिन बादमा आउँछु।
कहिले आउने? ए ल ल ल जा, रिस पो उठी जान्छ। ल आहा ल, अलैँची बारी चाहिँ के साह्रो दामी हौ। को पाया? बाख्राहरू पनि यस्तै छ। छुना घर आइपुग्यो। हेर्नु न हौ, छुनाको घर यस्तो दामी छ।
यहाँ बिजोग छ,
ए नमस्ते मम्मी, नमस्ते भन्नु न, तपाईँ हो?
गाह्रो छ त। गर्नु। नमस्ते।
नमस्ते मम्मी।
नमस्ते छोरा।
गाइजहरू होइन, त्यो सामानहरू देख मम्मीलाई। यहाँ चाहिँ उहाँ चाहिँ को हुनुहुन्छ भने नि, मेरो मम्मी जेठी नि, अनि तपाईँ चाहिँ साइली होइन, माइली साइली जे होस्। अनि हेर्नु न, मेरो मम्मी चाहिँ यस्तै हुनुहुन्थ्यो क्या, यस्तै हुनुहुन्थ्यो,
सर्लक्कै दिदी बहिनीको अनुहार मिल्छ त।
यस्तै हुनुहुन्थ्यो। अनि उहाँको घरमा आएको छौँ हामी चाहिँ हजुरहरू है।
खानु न।
के खानु दिने हुने हौ, छिटो दिनु न।
ल ल ल।
लु जाऊ तिमी। अनि हजुरहरू यहाँ घर पनि आयो। अनि देवा खोइ आउनु भएको छैन? मम्मी देवा आउनु भएको छैन? ए अनि आइयो घर, अब गफ गाफ गर्ने, उहाँसँग बस्ने, अनि एकछिनपछि छुट्टिने हामी है त हजुरहरू। त किन आइस यहाँ? त किन आइस? अघि त तल थिइस् त नि।
एक भोट पो लगाएर आएको छ बाँसुरीमा।
कसले हो यसले? टक्कसँगले हजुरहरू म चाहिँ यहाँ बसिरहेको थिएँ गफ गरेर। यहाँनिर हेर्नु न हाम्रो साइडमा राजेन बाङ्गा पनि आउनुभएको छ। के छ राजेन बाङ्गा, ठिक छ बाङ्गा?
ठिक छ, एकदम एकदम राइट।
उहाँ पनि हाम्रै दाजुभाइ हो क्या, वंश हो। म पनि रुङमाङ, उहाँ पनि रुङमाङ, टक्कसँग यस्तो छ है हजुरहरू। हामी चाहिँ गाउँघरमा छर छिमेकतिर घुम्दै दाजुभाइसँग भेट्दै गफ गर्दै। हजुर
हजुर हजुर।
तिमीहरू वंशहरू हो र?
छुनाले के भन्दै हुन्छ बाङ्गा?
वंश हो र भनेर विरोध गर्नु थाल्यो नि।
रिस पो उठी जान्छ होइन, यस्तै भइरहेछ हजुरहरू। हेर्नु है हेर्नु, खरायोले कस्तो मजाले घाँस खाँदैछ हजुरहरू, कस्तो आँखा बलेको आम्मो, कस्तो मजाले खाएको हो। ल हजुरहरू गफ गाफ गर्दै बसिँदैछ होइन। आज चाहिँ अब रात पनि परिसक्यो, सायद खाना यहाँ छुनाहरूकोमै खाएर जान्छौँ होला हामी। अब भेट्नुपर्छ नेक्स्ट ब्लगमा भोलि। आजलाई भने बाई बाई हजुरहरू है त, सबैजना सन्चो रहनु होला, बाई बाई।